लगातार दोस्रो खेलमा लजास्पद हार बेहोर्दै नेपाल बंगलादेशसँग जारी साफ अन्डर 15 महिला फुटबल च्याम्पियनसिपबाट बाहिरिएको छ। मंगलबार भएको दोस्रो खेलमा भारतसँग १०-० को लजास्पद हारसँगै नेपालको फाइनल पुग्ने सम्भावना समाप्त भएको हो। खेलको चौथो मिनेटमा ल्यान्डा कोमको गोलबाट अग्रता लिएको भारतले नेपालको कमजोर डिफेन्स लाइनको फाइदा उठाउँदै एकपछि अर्को गोल गर्यो। भारतलाई सहज जित दिलाउन प्रियगादेबी नाओरेम र सुनिता मुण्डाले ह्याट्रिक पूरा गरे। प्रियगाले खेलको ४१, ५२ र ७५ औ मिनेटमा गोल गर्दै ह्याट्रिक पूरा गरिन्। यस्तै सुनिता मुण्डा २६, ६२ र ६८ मिनेटमा गोल ह्याट्रिक गर्न सफल भइन्। पहिलो गोल गर्दै भारतीय टोलीलाई अग्रता दिलाएकी ल्यान्डाले ३१औ र सान्थियाले ४०औ मिनेटमा समान एक एक गोल गर्न सफल भए। पहिलो खेलमा आइतबार बंगलादेशसँग ६-० ले पराजित नेपालले अब बिहिबार अन्तिम खेल भुटानसँग खेल्नेछ। भारत र बंगलादेश लिग राउन्डमा एक अर्कासँग भेट्नु अघि नै फाइनल पुगेका छन्। आजै भएको अर्को खेलमा आयोजक बंगलादेशले भुटानलाई ३-० ले हराएको छ। यसअघि हिजो भएको पहिलो खेलमा भुटान भारतसँग ३-० ले पराजित भएको थियो। समान दुई जितका साथ बंगलादेश र भारत अघि बढ्दा दुवै खेल हारेका नेपाल र भुटान च्याम्पियनसिपबाट बाहिरिएका छन्। लिग राउन्डको अन्तिम दिन बिहिबार च्याम्पियनसिपबाट बाहिरिएका नेपाल र भुटानबीच प्रतिस्पर्धा हुनेछ भने अर्को खेल भारत र बंगलादेशबीच हुनेछ।